Sponsored by
Tata 407 mini truck.
राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
City Express Money Transfer.
AC Delco Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. Phone number 016615791।
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
In association with IJMA.
दर्शकवृन्द नमस्कार। आइसिआइडीद्वारा उत्पादित दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा स्वागत छ। विकासका सबै क्षेत्रका समस्या र प्रगति प्रस्तुत गर्ने कार्यक्रम डेभलपमेन्ट फोरममा आज हामीसँग डेभलपमेन्ट समाचारसँगै बडा दशैंको अवसरमा कार्यक्रम डेभलपमेन्ट फोरम मार्फत विभिन्न सङ्घ संस्थाका व्यक्तित्वहरूले दिनुभएको शुभकामना सन्देश छन्। कार्यक्रमको प्रारम्भमा हेरौँ डेभलपमेन्ट समाचार।
सहरी वातावरण व्यवस्थापन समाज युम्सको 15औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। 2059 सालमा परम्परागत इनारहरूको पुनर्स्थापनादेखि आफ्ना कार्यक्रम अघि बढाएको युम्सले विगत 15 वर्षमा खानेपानी तथा सरसफाइको क्षेत्रमा उल्लेख्य काम गरेको र आगामी दिनमा समेत यस्ता कार्यक्रम निरन्तर अघि बढाउने युम्सका अध्यक्ष प्रेमसिंह महर्जनले जानकारी दिनुभयो।
विगत 15 वर्षमा हामीले थुप्रै कामहरू चाहिँ विशेष गरिकन यो खानेपानी सरसफाइको क्षेत्रमा, अझ भनौँ भने यो सहरी क्षेत्रमा र सहर उन्मुख क्षेत्रमा जुन खानेपानीको मात्रा र गुणस्तर जुन डिप्लिट हुँदै गइरहेको छ, त्यसमा सुधार ल्याउनको निमित्त र अब अझ अगाडि बढेर अब आउने दिनहरूमा विशेष गरिकन यो स्थानीय निकायमा अब जुन जनप्रतिनिधिज्यूहरू पनि आउनु भएको छ, उहाँहरूसँग चाहिँ समन्वय गरेर अब त्यो खानेपानीका जुन स्रोतहरू सुक्दै गइरहेको छ त्यसको चाहिँ पुनर्स्थापन कसरी गर्न सकिन्छ, त्यसको चाहिँ यो पुनर्भरण चाहिँ कसरी गर्न सकिन्छ र अझ भइरहेका खानेपानी स्रोतहरूलाई पनि अलिकति सुरक्षित गरेर त्यसलाई कसरी अगाडि निश्चित गर्न सकिन्छ भन्नेतर्फ नै हाम्रो ध्यान चाहिँ केन्द्रित हुनेछ।
युम्सले स्थापना कालमा ललितपुर जिल्लामा मात्र आफ्ना कार्यक्रम सञ्चालन गरे पनि पछिल्लो समय सिराहा जिल्लाको सिराहा नगरपालिका, उदयपुर जिल्लाको त्रियुगा नगरपालिकामा पनि कार्यक्रम सञ्चालन गरेको युम्सका अध्यक्ष प्रेमसिंह महर्जन बताउनुहुन्छ।
सुरुमा हामी यो ललितपुरमा मात्रै थियौँ, त्यसपछि हामी उदयपुर र सिराहाको सिहार नगरपालिका, लाहान नगरपालिकामा चाहिँ काम गर्न थाल्छौँ। अहिले पनि सिहारमा चाहिँ छौँ, उदयपुरको चाहिँ बन्द भइसकेछ।
युम्सले हालसम्म सञ्चालन गरेका कार्यक्रमहरूबाट धेरै समुदाय लाभान्वित भएपछि नयाँ नगरपालिकाहरूमा आगामी दिनमा खानेपानी, स्वास्थ्य र सरसफाइका क्षेत्रमा काम गर्ने योजना अघि बढाएको छ।
अब अहिले चाहिँ अब देशभरि थुप्रै नगरपालिकाहरू घोषणा भएका छन्, पूर्वाधारहरू चाहिँ खासैमा चाहिँ छैन। त्यो भएर अब काम गर्ने अवसर, काम गर्नुपर्ने क्षेत्रहरू थुप्रै चाहिँ छन्। अब हामी यो विभिन्न स्रोतहरू खोज्दै अब दातृ सङ्घ संस्थाहरूसँग पनि समन्वय गरेर अब ती नयाँ नयाँ घोषणा गरिएका नगरपालिकाका क्षेत्रहरूमा यही खानेपानी, सरसफाइ र चाहिँ अब स्वास्थ्यको क्षेत्रमा पनि अब हामी कामहरू विस्तार गर्ने चाहिँ सोच राखेका चाहिँ छौँ।
युम्सले स्थापना कालदेखि नै खानेपानी, सरसफाइ, स्वच्छताका क्षेत्रमा कार्यक्रम सञ्चालन गरेको र त्यस समयमा दूषित पानीका कारण ललितपुर क्षेत्रमा हैजाको प्रकोप फैलिएको अवस्थामा आफ्ना कार्यक्रमले हैजा नियन्त्रण गर्न सफल भएको संस्थाका कार्यकारी निर्देशक राजबाबु श्रेष्ठ बताउनुहुन्छ।
अब युम्सले चाहिँ सन् 2002मा यसको स्थापना भएकालदेखि नै एउटा खानेपानी र स्वच्छताको लागि काम गर्दै आएको हो र यसमा विशेष गरेर हामीले चाहिँ काम गर्दाखेरि ललितपुर महानगरपालिका क्षेत्रमा चाहिँ ठुलो हैजाको महामारी थियो र त्यसबेला चाहिँ यो जुन सहरी क्षेत्रमा इनारको पानीको प्रयोग जुन दूषित पानी छ त्यसको कारणले चाहिँ धेरै हैजा फैलिएको स्थिति भएको हुनाले हामीले त्यो बेला एउटा बकेट क्लोरिनेसनको अवधारणालाई चाहिँ इन्ट्रोड्युस गऱ्यौँ र त्यो माध्यमबाट इनारहरूमा पनि क्लोरिनेसन चाहिँ सम्भव भयो र त्यहाँको पानी पनि पिउन योग्य बनाएर जुन समुदायले पिउन थाले। त्यसपछि चाहिँ हैजा निरन्तर एउटा नियन्त्रणमा आएको थियो। त्यो एउटा चाहिँ हाम्रो लागि चाहिँ एउटा ठुलो एचिभमेन्ट हो भन्ने लाग्छ।
ललितपुर महानगरपालिका क्षेत्रमा खानेपानीको अभाव बढ्दै गएपछि युम्सले परम्परागत ढुङ्गेधारा, इनार, पोखरीको संरक्षण गरी समुदायलाई स्वच्छ पानी वितरण गर्न पनि सफल भएको संस्थाका कार्यकारी निर्देशक राजबाबु श्रेष्ठ बताउनुहुन्छ।
सहरी क्षेत्रमा चाहिँ खानेपानीको जुन समस्या छ र खानेपानीको अभाव छ र त्यो अवस्थामा चाहिँ हामीले चाहिँ जुन परम्परागत जुन इनार भयो, ढुङ्गेधारा भयो, हैन, त्यस्तै किसिमले पोखरीहरू आदिलाई चाहिँ संरक्षण गरेर त्यहाँका पानीलाई पनि एउटा स्वच्छ बनाएर चाहिँ प्रयोग गर्न सकिन्छ भन्ने अवधारणालाई ल्यायौँ र त्यो पानीलाई चाहिँ एउटा बायोस्यान्ड फिल्टरको माध्यमबाट समुदाय स्तरमा नै पानीको चाहिँ फिल्टरेसन गरेर यसलाई चाहिँ शुद्धिकरण गरेर समुदायमा पानी वितरण गर्ने समुदायबाट नै एउटा व्यवस्थापन उहाँहरूकै व्यवस्थापनमा गर्ने सिस्टमहरू इस्टाब्लिस गर्यौँ।
बढ्दो सहरीकरणका कारण सहरी क्षेत्रमा पानीको मुहान सुक्दै गएपछि युम्सले पानीको समस्या हल गर्न ललितपुर महानगरपालिका क्षेत्रमा आकाशे पानी सङ्कलन पुनर्भरण योजना समेत अघि बढाएको छ।
अहिले आएर चाहिँ यो जुन इनारको पानीहरू हैन, कुवाको पानीहरू जुन चाहिँ सुक्ने अवस्था जुन चाहिँ सिर्जना भएको छ बढ्दो सहरीकरणको कारणले गर्दाखेरि र त्यसलाई न्यूनीकरण गर्नको लागि चाहिँ हामीले एउटा आकाशे पानी सङ्कलन गरेर जमिनमा पानी पुनर्भरण गर्ने योजनाहरू पनि ल्याएका छौँ।
संस्थाका कार्यकारी निर्देशक राजबाबु श्रेष्ठले युम्सले खानेपानी, सरसफाई तथा स्वच्छता, फोहोर मैला व्यवस्थापन, जलवायु परिवर्तन अनुकूलन तथा विपद जोखिम न्यूनीकरण, वैकल्पिक ऊर्जा, खाद्य सुरक्षा र दिगो जीविकोपार्जन सम्बन्धी लगायतका क्षेत्रमा प्राथमिकता दिइरहेको समेत बताउनुभयो।
यसमा चाहिँ अब हामीले अहिलेसम्म यो 15 वर्षमा झन्डै 1 लाख मानिसहरूलाई चाहिँ खानेपानी, स्वच्छ खानेपानी उपलब्ध गराउन सकेका छौँ भनेदेखि त्यसको साथसाथै अब सेनिटेसन जुन सरसफाइमा पहुँच पनि हामीले चाहिँ पुर्याएका छौँ र त्यस्तै किसिमले स्वच्छतामा पनि हामीले उहाँहरूको चाहिँ जुन चाहिँ उहाँहरूलाई चाहिँ सपोर्ट गरेका छौँ र त्यस्तै अहिले आएर चाहिँ जोखिम न्यूनीकरण गर्ने काममा पनि उहाँहरूलाई सक्षमता बनाउँदै लगेका छौँ र हामीले चाहिँ यो जुन वातावरण अनुकूलन गर्नको लागि पनि हामीले चाहिँ कामहरू गर्दैका छौँ र यो सबै गरेर चाहिँ झन्डै 2 लाख जनताहरूलाई चाहिँ हामीले चाहिँ विभिन्न उसबाट शिक्षा, स्वास्थ्य र बाल संरक्षणको पनि कुराहरूबाट चाहिँ हामीले चाहिँ सुविधा पुर्याएका छौँ।
ललितपुर महानगरपालिका वडा नम्बर 9 मा खानेपानीको हाहाकार मचेको अवस्थामा युम्सले समुदायको सहकार्यमा खानेपानीको क्षेत्रमा सञ्चालन गरेको कार्यक्रमबाट त्यस क्षेत्रका समुदायले अहिले पानीको समस्या भोग्नु नपरेको गजलक्ष्मी खानेपानी समितिका अध्यक्ष बाबुरत्न अवाले बताउनुहुन्छ।
10 वर्ष अगाडि चाहिँ पानीको धेरै नै समस्या भएर त्यो स्थापना कालदेखि भने स्थापना भएको हो। त्यो स्थापना कालदेखि नै अहिलेसम्म हाम्रो निरन्तर रूपमा चाहिँ चलिरहेको छ। त्यस जुन चाहिँ त्यो भेगमा चाहिँ पानीको समस्या भएको जुन चाहिँ यो गजलक्ष्मी खानेपानी व्यवस्थापन समिति चाहिँ बन्यो, त्यो चाहिँ बनेपछि त्यो भेगलाई नै चाहिँ सब चाहिँ जनताले नै फाइदा।
सहरी वातावरण व्यवस्थापन समाज युम्सको 15औं वार्षिक साधारण सभामा विभिन्न सरकारी, गैर सरकारी तथा सरकारवाला निकायका प्रतिनिधिहरूको साथै संस्थाका सदस्यहरूको सहभागिता रहेको थियो। मित्रनगर विकास तथा सुधार समिति गङ्गबुको आयोजनामा शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न भएको छ। बडा दशैं, तिहार र छठ पर्व 2074 को उपलक्ष्यमा आयोजना गरिएको कार्यक्रममा सहभागीहरूले एक आपसमा शुभकामना आदान प्रदान गरेका थिए। टोलमा रहेका व्यक्तिहरूबीच एक आपसमा भेटघाट तथा शुभकामना आदान प्रदान गर्ने उद्देश्यले मित्रनगर विकास तथा सुधार समितिले कार्यक्रमको आयोजना गरेको हो।
सम्पूर्ण मित्रनगरवासीहरूलाई चियापान एक आपसमा परिचयात्मक भेटघाट कार्यक्रमको अवसर राखेर हामीले यो कार्यक्रम सुरुवात गरेको।
कार्यक्रममा मित्रनगर टोलको विकास निर्माणमा योगदान पुर्याउने विभिन्न व्यक्तिलाई मित्रनगर विकास तथा सुधार समितिले सम्मान समेत गरेको थियो।
आयो 407 बुढो 407, आयो 407 बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
विश्वसनीयता, निरन्तरता, समर्पण, इमान्दारिता अनि पारदर्शिता। राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
युनाइटेड सिमेन्ट्स बहार छायो, 15 बोरामा एक बोरा एक्स्ट्रा आयो। हरेक 15 बोरा युनाइटेड सिमेन्ट्सको खरिदमा एक बोरा सिमेन्ट सित्तैमा। युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
भैँचालोले फ्याक्ट्री बन्द भएपछि श्रीमानको गार्मेन्टको काम पनि गयो। तर घरमै बसेर काम गर्ने सिलाइ मेसिन र तालिम पाए जीविका सहज हुन्थ्यो कि? त्यस्ता तालिम र मेसिन सहयोग गर्ने संस्थाहरू पनि होलान् नि, तर भेट्टाउने कसरी?
हामी छँदैछौँ नि अक्सफामसँगको सहकार्यमा सहरी रोजगार सहायता केन्द्र, होमनेट नेपाल, थापाथली, काठमाडौँ। फोन नम्बर 4247555। पैसा नलाग्ने नम्बर 166001 00019। नेपालीहरूको महान चाड विजयादशमी 2074 को पावन अवसरमा समस्त आम दर्शकहरू, शुभेच्छुक, विज्ञापनदाता, कर्मचारी मित्रहरू एवं सम्पूर्ण विकास प्रेमीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
नेपालीहरूको महान राष्ट्रिय पर्व विजयदशमीको पावन अवसरमा देशभरि रहनुभएका तमाम मेरा यातायात व्यवसायी मित्रहरू, यातायात मजदुर कर्मचारी साथीहरू, यात्रु उपभोक्ता र सम्पूर्ण सञ्चारकर्मी साथीहरू, देशभरि रहेका मेरा आफन्त, शुभचिन्तक, गण्यमान्य सबै व्यक्तिहरूको उन्नति प्रगतिको कामनासहित हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
नेपालीहरूको महान चाड बडा दशैंको सुखद उपलक्ष्यमा नेपाल निर्माण व्यवसायी महासङ्घ तथा डाँफे कन्स्ट्रक्सन कम्पनी प्रालीको तर्फबाट सम्पूर्ण निर्माण व्यवसायी साथीहरू, स्वदेश तथा विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
विजयादशमी 2074 को पावन अवसरमा सम्पूर्ण ग्राहक महानुभावहरू, शेयरधनी महानुभावहरू, सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू तथा कर्मचारी साथीहरूमा सुख, सुस्वास्थ्य, समृद्धिको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
बडा दशैंको सुखद उपलक्ष्यमा समस्त देशभित्र रहनुहुने र बाहिर रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। साथै सबैको सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु, उन्नति, प्रगति र सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र एसइडेल्कोले यहाँहरूको यात्रालाई सहज बनाउनको निमित्त पनि हर हमेसा तपाईहरूको साथ रहिरहोस् भन्ने चाहन्छु।
विजयादशमी 2074 को पावन अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सुख, शान्ति, सुस्वास्थ्य तथा समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा सिटी एक्सप्रेसको तर्फबाट विजयदशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
नेपालीहरूको महान चाड विजयादशमीको सुखद उपलक्ष्यमा हाम्रा सम्पूर्ण डिलर, शुभेच्छुक, ग्राहक साथै शुभचिन्तकहरूमा सुस्वास्थ्य, दीर्घायु साथै मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ।
विजयादशमी 2074 को उपलक्ष्यमा सम्पूर्ण शेयरधनी महानुभावहरू, संस्थाका ग्राहक वर्गहरू तथा कर्मचारी मित्रहरू एवं सम्पूर्ण शुभेच्छुकप्रति हार्दिक शुभकामना व्यक्त गर्दछु।
बडा दशैं 2074 को उपलक्ष्यमा सम्पूर्ण इन्जिनियर साथीहरू, विकासकर्मीहरू, सम्पूर्ण विकासका साझेदार लगायत सम्पूर्ण देशवासीहरूमा बडा दशैं 2074 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
विजयादशमी 2074 को उपलक्ष्यमा समस्त दाजुभाइ दिदीबहिनीहरू र खास गरी अनौपचारिक क्षेत्रमा क्रियाशील श्रमजीवी दाजुभाइ दिदीबहिनीहरू, जसलाई मिठो खाना र राम्रो लाउनको लागि दशैं लगायतका चाडपर्व कुर्नुपर्छ, उहाँहरूको यस वर्षको दशैं शुभ रहोस्। उहाँहरूको समृद्धि, शान्ति र सुखको लागि देवी भगवतीले शक्ति प्रदान गरून् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
नेपालीहरूको महान चाड बडा दशैं विजयादशमीको सुखद उपलक्ष्यमा सहरी वातावरण व्यवस्थापन समाज युम्ससँग आबद्ध सम्पूर्ण समुदाय, सामुदायिक संस्था, दातृ निकाय, सरकारी तथा गैर सरकारी संस्थाहरू र अन्य सम्पूर्ण सरोकारवाला सङ्घ संस्थाहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
2074 सालको शुभ विजयादशमीको उपलक्ष्यमा आर कोमल कन्स्ट्रक्सन प्रालीको अध्यक्षको तर्फबाट सम्पूर्ण देशवासी र निर्माण व्यवसायी साथीभाइ दिदीबहिनीहरूप्रति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
युनाइटेड सिमेन्ट्सको तर्फबाट समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा यस बडा दशैं 2074 को पावन अवसरमा सुख, शान्ति तथा समृद्धिको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
2074 को विजय दशमीको उपलक्ष्यमा सम्पूर्ण निर्माण व्यवसायी तथा देश तथा विदेशमा बस्ने सम्पूर्ण नेपाली दाजुभाइ तथा बुवा आमालाई उपत्यका निर्माण व्यवसायी सङ्घ तथा बिरुवा कन्स्ट्रक्सनको तर्फबाट शुभकामना व्यक्त गर्दछु।
म ओम कुमार मगर, जोरपाटी बेसीगाउँ स्थित भेनस पब्लिक स्कुलको प्रिन्सिपल। यही आउँदै गरेको बडा दशैं, तिहार, छठ पर्व र नेपाल सम्बतको पावन अवसरमा सुख, शान्ति, समृद्धिको कामना गर्दै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
बडा दशैं, शुभ दीपावली, छठ, नेपाल सम्बत चाडपर्वहरूले समग्र विद्यालय परिवार लगायत समग्र जसले यो विद्यालयको उत्तरोत्तर प्रगतिको कामना गर्नुभएको छ, उहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
नेपालीहरूको महान चाड विजयादशमी 2074 को पावन अवसरमा मुक्तिनाथ विकास बैंक लिमिटेडका सेयर धनी, कर्मचारी, ग्राहक वर्ग एवं आम नेपालीहरूमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। भरतराज ढकाल, प्रमुख कार्यकारी अधिकृत, मुक्तिनाथ विकास बैंक लिमिटेड।
विजयादशमी 2074 सालको पावन अवसरमा सम्पूर्ण अग्रज फार्मासिस्टहरू तथा विभिन्न क्षेत्रमा कार्यरत फार्मासिस्ट तथा सहायक फार्मासिस्टहरूमा विजयादशमी 2074 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
2074 सालको विजयादशमीको उपलक्ष्यमा सम्पूर्ण स्वदेश तथा विदेशमा रहने नेपालीहरूमा दीर्घायु, सुस्वास्थ्य तथा उत्तरोत्तर प्रगतिको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
नेपालीहरूको महान चाड विजयादशमी 2074 को पावन अवसरमा ज्योति विकास बैंक लिमिटेडका सेयर धनी, कर्मचारी, ग्राहक वर्ग एवं आम नेपालीहरूमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। कृष्ण बहादुर कुँवर, प्रमुख कार्यकारी अधिकृत, ज्योति विकास बैंक लिमिटेड।
विजयादशमी 2074 सालको पावन अवसरमा म मिडिया इन्टरनेसनल र वित्तीय जागरण राष्ट्रिय अभियानको समग्र तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र विशेष गरी दशैंमा हामी सबैजना गाउँमा, समाजमा भेटघाटमा व्यस्त हुन्छौँ र यो भेटघाटलाई चाहिँ हाम्रो गाउँमा र हाम्रो समाजमा कुन विकासको सम्भावना छ, कुन चिजको उत्पादनको सम्भावना छ, हाम्रो गाउँमा के फलाउन सक्छौँ, के हुन सक्छ इत्यादि विषयमा बहस र अन्तर्क्रिया गरेर कम्तीमा नेपालभित्रै भएका सम्भावना र रिसोर्सलाई चाहिँ हामीले युटिलाइज गरेर हामी आफ्नै देशभित्र उद्यमी बन्ने अठोट बोकौँ र सबैजनाले चाहिँ आर्थिक विषय र वित्तीय साक्षरता, वित्तीय जनचेतनाको बारेमा बहस गरौँ, छलफल गरौँ र समृद्धिको बाटो खोजौँ। म यो विजयादशमीको पावन अवसरमा यहाँहरू सबैजनालाई यही शुभकामना व्यक्त गर्न चाहन्छु।
विजयादशमी 2074 को सुखद उपलक्ष्यमा मेरो व्यक्तिगत तथा सिद्धार्थ बिजनेस ग्रुप अफ हस्पिटालिटीको तर्फबाट समस्त ग्राहक महानुभाव, शुभेच्छुक मित्रहरू, सहकर्मी मित्रहरू तथा स्वदेश विदेशबाट हामीलाई माया गरी हौसला प्रदान गर्नुहुने बुवा आमा, दाजुभाइ तथा दिदीबहिनी सबैमा सुख, शान्ति र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
सम्पूर्ण नेपालीहरूमा बडा दशैं 2074 को पावन अवसरमा सुख, समृद्धि र उत्तरोत्तर प्रगतिको मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
बडा दशैं 2074 को पावन अवसरमा सम्पूर्ण निर्माण व्यवसायी, एपेक्स कन्स्ट्रक्सन कम्पनी प्रालीमा कार्यरत कर्मचारी र आम नेपाली दाजुभाइ तथा दिदी बहिनीहरूमा सुख, शान्ति, समृद्धि एवं सुस्वास्थ्यको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। राजन कुमार बास्तोला, प्रबन्ध निर्देशक, एपेक्स कन्स्ट्रक्सन कम्पनी प्राली।
विजयादशमी 2074 को पावन अवसरमा सम्पूर्ण यातायात व्यवसायी, समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति एवं समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
बडा दशैं 2074 सालको पुनित अवसरमा म र मेरो कम्पनी कन्का इन्टरनेसनल बिल्डर्स प्रालीको तर्फबाट सम्पूर्ण निर्माण व्यवसायी साथीहरू, अन्य मित्रहरू तथा देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
नेपालीहरूको महान चाड विजयादशमी 2074 को पावन अवसरमा सम्पूर्ण रेडक्रस कर्मी, रेडक्रसमा कार्यरत कर्मचारी तथा नेपाली दाजुभाइ तथा दिदी बहिनीहरूमा सुख, शान्ति, समृद्धि एवं सुस्वास्थ्यको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। सञ्जीव थापा, अध्यक्ष, नेपाल रेडक्रस सोसाइटी। देवरत्न धाखुवा, महामन्त्री, नेपाल रेडक्रस सोसाइटी।
देवेन्द्र बहादुर प्रधान, कोषाध्यक्ष, नेपाल रेडक्रस सोसाइटी। हरिप्रसाद नेउपाने, उपमहामन्त्री, नेपाल रेडक्रस सोसाइटी। धर्मदत्त बिडारी, आर्थिक व्यवस्थापन प्रमुख, नेपाल रेडक्रस सोसाइटी। उमेश ढकाल, भूकम्प प्रतिकार्य प्रमुख, नेपाल रेडक्रस सोसाइटी। मनोज थापा, अध्यक्ष, नेपाल रेडक्रस सोसाइटी, भक्तपुर शाखा।
नेपालीहरूको महान चाड बडा दशैंको सुखद उपलक्ष्यमा विशाल एन्ड विराट कन्स्ट्रक्सन प्रालीको तर्फबाट सम्पूर्ण निर्माण व्यवसायीहरू तथा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
2074को विजयादशमीको उपलक्ष्यमा म बज्रगुरु कन्स्ट्रक्सन कम्पनी प्रालीको तर्फबाट सम्पूर्ण नेपालभरि रहेका निर्माण व्यवसायी दाजुभाइ दिदीबहिनीहरूमा तथा देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सुस्वास्थ्य दीर्घायुको शुभकामना व्यक्त गर्दछु।
2074 सालको हिन्दूहरूको महान चाड विजयादशमीको उपलक्ष्यमा नेपालमा रहनुभएर विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र यस गालबा निर्माण सेवाका सम्पूर्ण परिवारमा सुख शान्ति र दीर्घायुको शुभकामना व्यक्त गर्दछु।
बडा दशैं 2074 को पावन अवसरमा सम्पूर्ण निर्माण व्यवसायी, कान्छाराम कन्स्ट्रक्सन प्रणालीमा कार्यरत कर्मचारी र आम नेपाली दाजुभाइ तथा दिदी बहिनीहरूमा सुख, शान्ति, समृद्धि एवं सुस्वास्थ्यको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। पूर्णबहादुर तामाङ, अध्यक्ष, कान्छाराम कन्स्ट्रक्सन प्रणाली। विजयादशमी 2074 को पावन अवसरमा सम्पूर्ण निर्माण व्यवसायी, आरडीएन निर्माण सेवा प्रणालीमा कार्यरत कर्मचारी र आम नेपाली दाजुभाइ तथा दिदी बहिनीहरूमा सुख, शान्ति, समृद्धि एवं सुस्वास्थ्यको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। रोशन दाहाल, प्रबन्ध निर्देशक, आरडीएन निर्माण सेवा प्रणाली। विजयादशमी 2074 को पावन अवसरमा सम्पूर्ण निर्माण व्यवसायी, राजेन्द्र निर्माण सेवा प्रणालीमा कार्यरत कर्मचारी र आम नेपाली दाजुभाइ तथा दिदी बहिनीहरूमा सुख, शान्ति, समृद्धि एवं सुस्वास्थ्यको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। भीमबहादुर साउद, प्रबन्ध निर्देशक, राजेन्द्र निर्माण सेवा प्रणाली।
2074को बडा दशैंको उपलक्ष्यमा निर्माण व्यवसाय महासङ्घको उपाध्यक्ष म मामा कन्स्ट्रक्सनको प्रोपराइटरको तर्फबाट सम्पूर्ण देशवासी तथा निर्माण व्यवसायीहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु।
2074 सालको बडा दशैंको सुखद उपलक्ष्यमा मेरो व्यक्तिगत तर्फबाट र याक्थुङमाङ निर्माण सेवाको तर्फबाट सम्पूर्ण निर्माण व्यवसायी साथीहरू र राजनीतिक सहकर्मी मित्रहरू र देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सुख, शान्ति र समृद्धिको हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछु।
2074 सालको विजयादशमीको उपलक्ष्यमा सम्पूर्ण स्वदेश तथा विदेशमा रहने नेपालीहरूमा दीर्घायु, सुस्वास्थ्य तथा उत्तरोत्तर प्रगतिको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
नेपालीहरूको महान चाड बडा दशैंको उपलक्ष्यमा म रुकुम निर्माण व्यवसायीको तर्फबाट सम्पूर्ण निर्माण व्यवसायी साथीहरूमा मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
युनाइटेड सिमेन्ट्स बाहर छायो, 15 बोरामा एक बोरा एक्स्ट्रा आयो। हरेक 15 बोरा युनाइटेड सिमेन्ट्सको खरिदमा एक बोरा सिमेन्ट सित्तैमा। युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
सोच्नै सकिन्न तिमी बिनाको जीवन, खोज्नै सकिन्न तिम्रो विकल्प, जहाँ जाउँ म तिम्रो सुगन्ध।
लाग्छ तिम्रो मेरो धेरै पुरानो सम्बन्ध।
स्वास्थ्य अनि सुन्दरताको लागि नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
आयो 407, बुढो 407, आयो 407, बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
विश्वसनीयता, निरन्तरता, समर्पण, इमान्दारिता अनि पारदर्शिता। राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
युनाइटेड सिमेन्ट्स बहार छायो, 15 बोरामा एक बोरा एक्स्ट्रा आयो। हरेक 15 बोरा युनाइटेड सिमेन्ट्सको खरिदमा एक बोरा सिमेन्ट सित्तैमा। युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
दर्शकवृन्द, डेभलपमेन्ट फोरमको यो श्रृङ्खला यति नै। तपाईँकै चासो र सरोकारका सन्दर्भसहित हामी नियमित तपाईँहरूमाझ उपस्थित भइरहेका छौँ। आजको लागि कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित डेभलपमेन्ट फोरम टिमलाई बिदा दिनुहोस्। नमस्ते।